छक्कापञ्जा 5 दशैंको फुलपातीमा नेपालसहित विश्वव्यापी प्रदर्शन तयारीमा छ। केही मुलुकका वितरकले स्थानीय अनुकूलता अनुसार प्रदर्शन तय गरेका छन्। दशैं माहौलमा दीपक राज गिरी स्टारर फिल्मले नेपाल र विदेशमा आक्रामक ओपनिङ गर्ने प्रक्षेपण छ। यसबीच छक्कापञ्जाको यो पाँचौं श्रृङ्खलाले प्रदर्शन अगावै विभिन्न अधिकार बिक्री बापत लगानी सुनिश्चित गरेको छ। फिल्मले नेपाल, विदेश र डिजिटल राइट बिक्रीबाटै लगानी उठाएको निर्माता तथा अभिनेता दीपक राज गिरीले बताएका छन्। फिल्मको बजेट 3 देखि 3.5 करोड रुपैयाँसम्म बताइएको छ। यी तीन विन्डोबाटै हामीले लगानी उठाइसकेका छौँ। बक्स अफिस कलेक्सन दबाब रहेन, गिरीले भने। देश तथा विदेशको राइट बिक्रीबाटै आधाभन्दा बढी लगानी उठेको छ। उनका अनुसार अहिलेसम्म विदेशको अधिकार बिक्रीबाट फिल्मले 2 करोड भन्दा बढी कमाएको छ। भारत सहितका 5 मुलुकमा अझै प्रदर्शन अधिकार बिक्री गर्न बाँकी छ। उत्तर अमेरिकामा प्याट्रिक सुवेदी, मध्यपूर्व सहित मलेसिया र माल्दिप्समा रमेश ढकाल, अस्ट्रेलियामा देव कार्की लगायतले रिलिज गर्दैछन्। युरोप, जापान, हङकङ, सिङ्गापुर लगायतको राइट बिक्री भइसकेको छ। पहिलो पटक माल्दिप्समा नेपाली फिल्म रिलिज हुन लागेको हो। फिल्मको चौथो श्रृङ्खलाले पनि डायस्पोरामा उछाल कमाई गरेको थियो।